यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का हुनुहुन्छ। म पोखरामा छु। पोखराको टिका रिसोर्टबाट आजको नेपाली बहस मैले सञ्चालन गरिराखेको छु। डाक्टर
ल, पोखरामा तपाईँलाई हार्दिक स्वागत छ ऋषिजी।
साहब, तपाईँ पोखरामा आउनु भएन, काङ्ग्रेसको कुम्भ बेलामा मैले तपाईँलाई देखिनँ।
होइन, अहिले यो केन्द्रीय सदस्यहरूलाई बोलाएको रहन्छ भने बुझेँ, अब त्यहाँ नबोलाएपछि अब त्यहाँ अलिकति मलाई अड लाग्यो जानलाई। हाम्रो चाहिँ कार्यक्रमको जुन लाइभ सो गरिदिनु भयो, हाम्रो साथीहरूको अन्तर्वार्ता लिनुभयो, उहाँहरूको विचारहरू बाहिर हाम्रो आम जनतामा ल्याइदिनु भयो, त्यसको लागि तपाईँलाई नेपाली कङ्ग्रेस हार्दिक धन्यवाद दिन चाहन्छ।
डाक्टर साहब, नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि अहिले सरकारमा छ, अध्यादेशहरू ल्याएको छ, भोलिदेखि फेरि पनि संसदमा छलफल हुँदैछ। तपाईँ काङ्ग्रेसको वैचारिक बहसमा जान सक्ने बौद्धिक नेता, मेरो प्रश्न कहाँनिर भन्दाखेरि काङ्ग्रेसलाई सुधार्न सकिन्छ? काङ्ग्रेसमा त धेरै भाँडभैलो देखिन्छ, गुटै गुट छ।
हो, यो त ठिक भन्नुभयो। अध्यादेश त अब हेर्नुहोस्, हाम्रो संविधानको धारा 114मा त्यो प्रावधान राखिएको छ र तत्काल केही गर्नु परेमा भन्ने त्यहाँ प्रावधान भएको हुनाले त्यो प्रावधान अनुसार नै अब कुनै पनि सरकार अगाडि हाम्रो बीपी कोइराला सरकार 16 सालमा पनि जम्मा 6वटा अध्यादेश जारी भएको रहेछ। त्यतिखेर पनि अब 48 सालदेखि पनि चाहिँ का सरकारहरूले यो संसदीय अभ्यासमा आएका सरकारहरूले चाहिँ अध्यादेश जारी गरेका छन्। त्यस कारण यो एउटा नियमित प्रक्रिया हो र सरकारलाई एउटा संसद नभएको अवस्थामा, दुवै सदन नभएको अवस्थामा तत्काल केही गर्नु परेमा राष्ट्रपति मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले जारी गर्न सक्नेछ भन्ने छ। इन्डियामा पनि इन्डियाको संविधानको धारा 123मा त्यो प्रावधान छ। यदि कुनै पनि टाइममा, कुनै पनि समयमा यदि राष्ट्रपतिलाई चित्त बुझ्यो र दुवै सदनको बैठक बसेको छैन भनेदेखि सरकारले अध्यादेश ल्याउन सक्नेछ भनेर। त्यस कारण यसको दुईटा तपाईँको स्क्रुटिनी हुन्छ, एउटा न्यायालयबाट, न्यायालयमा उजुरी जस्तो भारतमा उजुरीहरू परिरहेका छन्, कति खारेज भएका छन्, यहाँ पनि त्यस्तो प्रावधान छ। र अर्को अब हाम्रो चाहिँ अब भोलिदेखि फेरि अब बैठक सुरु हुन्छ। बैठक त प्रारम्भ भइसक्यो, यो सेसन पाँचौँ अधिवेशन भोलिबाट चाहिँ यसमा छलफल हुन्छ र छलफलबाट अब यो प्रतिपक्षी दलहरू चाहिँ हामी यसलाई अस्वीकार गर्छौँ, अस्वीकृत बनाउँछौँ भनेर कम्मर कसेर लागेका छन्। राष्ट्रिय सभामा हामीलाई अलिकति समस्या छ, त्यहाँ 30 जति चाहिनेमा 29, 28, 29वटा सङ्ख्या हाम्रो छ। जसपाले साथ दियो भने त्यहाँ पनि त्यो स्वीकृत हुन्छ, होइन भने अब अस्वीकार भयो भने अब फेरि अब अर्को कानुन ल्याउनु पर्ने हुन्छ, प्रतिस्थापन गरेर या नयाँ कानुन।
होइन, सरकार पनि त सङ्कट पर्छ। यदि राष्ट्रिय सभामा यो अध्यादेशहरू पारित भएन भने त सरकार पनि त नैतिक सङ्कट पर्छ नि डाक्टर साहब।
त्यो एउटा तपाईँले भनेको कुरा ठिक हो। यदि अध्यादेश अस्वीकृत भयो भनेदेखि त सरकार नैतिक सङ्कटमा पर्छ। त्यो तपाईँले भन्ने कुरा संसदीय अभ्यासमा त्यो हुन्छ। तपाईँले भनेको कुरा एकदम जायज हो। म संसदीय प्रणाली पद्धतिमा विश्वास राख्ने मानिस भएको हुनाले पनि तपाईँले भनेको कुरा म एकदमै 100% एग्री गर्छु। हेर्नुहोस् ऋषिजी, निश्चय नै अस्वीकृत भयो भनेदेखि चाहिँ सरकारलाई नैतिक सङ्कट र राजनीतिक सङ्कट पनि उत्पन्न हुन्छ। र अब अस्वीकृत भइसकेपछि सरकारले ल्याएको अध्यादेश अस्वीकृत भइसकेपछि या कुनै विधेयक नै फेल भयो भने पनि सरकारले चाहिँ अब त्यसपछि उसलाई नैतिक सङ्कट परेर राजीनामा गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँले भनेको कुरा ठिक हो। अब यदि राष्ट्रिय सभामा जसपाको त अब त्यति खासै क्लियर छैन, उसले चाहिँ यसलाई यसको मेरिटको आधारमा हामी छलफल गर्छौँ, यसको गुण र अवगुणको आधारमा भनेर यसलाई सोलो डोलो अरू चाहिँ माओवादी र अब यो घन्टी पार्टी, रासपा भन्ने पार्टीहरू जस्तो या चाहिँ राप्रपा जस्ता चाहिँ यसलाई एकमुष्टमै हामी चाहिँ रिजेक्ट गर्छौँ भनेको छैन। उसले चाहिँ छलफल गर्छौँ, गुण र दोषको आधारमा यसका विविध पोइन्टहरू बुँदाहरूमा हामी छलफल गर्छौँ भनेर भनेको छ।
होइन, काङ्ग्रेसको कुरा गर्दाखेरि अब काङ्ग्रेस पनि सङ्कटमा पर्न सक्छ, समस्यामा जान सक्छ। अब प्रदेश सरकारको औचित्यमाथि पनि पोखरामा व्यापक रूपमा जिल्ला सभापतिहरूले प्रश्न उठाएका छन्, किनभने प्रदेशको औचित्य देखिएन, प्रदेश सरकारले राम्रो काम गर्न सकेन भनेर प्रश्नहरू व्यापक रूपमा उठेको छ। र हिजो शेरबहादुर देउवाले उद्घाटन सत्रमा के भन्नुभयो भने मेरो र केपी शर्मा ओलीको जस्तो सम्बन्ध कसैको छैन, तिमीहरू शङ्का नगर, हामी सँगै जेलमा बसेका मान्छेहरू हौँ, यो गठबन्धन कसैले तोड्न सक्दैन, फुटाउन सक्दैन भनेर किन यति धेरै प्रशंसा गर्नुभएको छ शेरबहादुर देउवाले केपी शर्मा ओलीको?
हो, अब यो गठबन्धनदेखि अर्को परिस्थिति त्यति राम्रो हुँदैन, अस्थिरता र फेरि यो सानातिना पार्टीलाई जम्मा पारेर जोड घटाउ गराएर अङ्कगणित मिलाएर फेरि तपाईँको चाहिँ 138 39 ल्याउनु पर्ने भएकोले त्यो धेरै गाह्रो र फेरि टिकाइराख्न गाह्रो, बार्गेनिङ चल्ने अनि त्यो फेरि अस्थिर हुने, कुनै कुरामा चित्त बुझेन भनेदेखि फेरि छोड्छु भन्ने, पुष्पकमल दाहालजी आयो भनेदेखि त फेरि उनले अन्ततिर हिँड जम्प गरिदिइहाल्छन्। त्यो खतरा भएको हुनाले अब यो निर्वाचनसम्म कमसेकम यो गठबन्धन, अझ मैले त अस्ति हाम्रो संसदीय दलको बैठकमा बोल्दाखेरि भनेको छु, यो गठबन्धन यो मात्रै होइन, यसपछि पनि यही खालको समीकरण आउन सक्ला। यदि हामीले चाहिँ अब निश्चय नै यो निर्वाचन पद्धतिमा समानुपातिक आदि इत्यादिमा हामी संविधान संशोधन गर्न सक्दैनौँ, हामीसँग त्यो अङ्कगणित छैन, नभएपछि निश्चय नै यही खालको रिजल्ट आउने हो फेरि पनि 84मा। त्यसपछि फेरि 1 र 2 नम्बर हामी एक त रहन खोज्छौँ, बहुमत पनि ल्याउने कोसिस गरौँला, एमाले पनि त्यही भनिरहेको छ, तर अन्ततोगत हुने त्यही हो, 1 नम्बर 2 नम्बर 2 नम्बर 1 नम्बर 3 नम्बर यस्तै त हुन्छ। भनेपछि यो गठबन्धन फेरि अगाडि अर्को 5 वर्ष गएर संविधानमा संशोधन गरेर एमालेका अध्यक्ष अहिलेको प्रधानमन्त्री केपीजीले भन्नुभएको छ 87 भनेर उहाँले त खास गरी त्यो राष्ट्रिय सभाको अङ्कगणितलाई भन्ने इङ्गित गर्नुभएको होला। भन्दाखेरि नभएदेखि अब यो खालको पद्धति, निर्वाचन पद्धति, यसमा हामीले जस्तो अब असार 17 गते राति गरिएको जुन 7 बुँदेको बुँदा नम्बर 2 मा सबल र दुर्बल पक्षको अध्ययन गरेर आवश्यक परेमा संविधान संशोधन गर्ने गरिनेछ आवश्यक बुँदाहरूमा भनेर त्यो खालको एउटा सहमति गरिएको हुनाले संविधान संशोधन त अब अहिले सम्भव देखिँदैन सबै विषयमा। तर जुन विषयहरूमा जस्तो मैले एउटा दुईवटा विषयहरू त्यहाँ इङ्गित गरेको थिएँ, एउटा विषय त के भने यो राष्ट्रिय सभाको अध्यक्षलाई नै चाहिँ उपराष्ट्रपतिको जिम्मेवारी दिने र उपराष्ट्रपति अब धेरै अब देखिहाल्नुभयो, अब अहिले त राष्ट्रपति भएका व्यक्तिहरू, उपराष्ट्रपति भएका व्यक्तिहरू जो मान सम्मान सबै खाइसकेपछि अहिले पनि सुविधा अहिले पनि लिइराखेका होलान् केहीले त।
फेरि पनि सक्रिय राजनीतिमा जाने भूत चढेको छ, अब राजनीतिमा जाने फेरि पनि नेतृत्व
अब राजनीतिमा जाने, फेरि सक्रिय हुने, फेरि प्रधानमन्त्री बन्ने, अब यो भनेको के भनेदेखि त्यो पदकै गरिमालाई कमजोर बनाउने हो। र अब एउटा राष्ट्रपतिको थान्कोमा बसेर एउटा मान सम्मानका साथ बसेर आफ्नो जीवन व्यतीत गर्ने, समाजसेवामा लाग्ने भन्नुको साटो अब सक्रिय राजनीतिमा आउने भनेपछि त अब यो उपराष्ट्रपति चाहे जवान हुन्, चाहे वृद्ध हुन्, चाहे प्रौढ हुन्, जो अहिले त्यो पदमा आसीन भइसकेपछि त्यो पदको सम्मान राख्नुपर्ने त्यत्रो मान सम्मान, त्यत्रो तलब भत्ता सुविधा आदि चाहिँ अहिले देखिहाल्नु तपाईँले चाहिँ उपराष्ट्रपति राष्ट्रपति कुरा सोध्नु, उपराष्ट्रपति पनि कहीँ जानु पऱ्यो भनेदेखि त्योभन्दा अगाडि नै सेना गएर सारा सुरक्षा कुकुर लिएर हेरेर सारा के कस्तो भनेर पुरा तामझामका साथ। अस्ति मैले उपराष्ट्रपतिलाई एउटा कार्यक्रममा लिएर गएको उदयपुरमा 2 दिन अगाडिदेखि नै सेना त्यहाँ पुगेर सारा खोजी तलास कुकुर लिएर सिडिओदेखि लिएर सारा प्रहरी सबै गएर अब त्यो सबै तामझाम गर्नुपर्ने, ठाउँ ठाउँमा प्रहरी तैनात, अब यो सबै मान सम्मान के भनेदेखि त्यो असुरक्षा हुन्छ भन्ने कुरा त एउटा होला, तर के भने एउटा सम्मान हो यो राष्ट्रले दिएको। अब त्यो सबै छोडेर फेरि चाहिँ राजनीतिमा आउँछु भन्ने, अनि अब यो यस्तो खालको चलिरहेको हुनाले एउटा चाहिँ राष्ट्रिय सभाको अध्यक्षलाई त्यहाँ उपराष्ट्रपति,
होइन, जनताले दिएको करको छ नि भत्ता खाएर फेरि होइन ती व्यक्तिहरूले देशको लागि छ नि अब के गर्न सक्छ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँलाई भत्ता खाइरहेछन्, सेवा सुविधा लिइरहेछन्, कसरी सकिरहेको
हजुर हो सेवा सुविधा लिइरहेछन्। त्यसैले मैले भने संविधान संशोधनमा एउटा यो राष्ट्रिय सभाको अध्यक्षलाई नै त्यो एउटा राख्ने, त्यसमा हाम्रो पार्टी सभापतिले पनि बेला मौकामा बोल्नु त्यो बारेमा बोल्नुहुन्छ। अर्को चाहिँ के भने यो जिल्ला समन्वयको पनि कुरा आइरहेछ। जिल्ला समन्वय प्रमुखलाई पनि कुनै खासै भूमिका छैन। कानुनले केही कुराहरू दिए पनि त्यहाँको निर्वाचित भएका मानिसहरू खास गरी मेयर उपमेयर अध्यक्ष उपाध्यक्षले टेर्दैनन्, बैठकमा आए पनि एकछिन बसेर हिँडिदिन्छन्, कुनै कुनै खास भूमिका देखिएन। त्यहाँ पनि गाडी घोडा सबै तलब भत्ता दिएको छ, त्यसलाई पनि त्यो पनि रिभ्यू गर्नुपर्ने छ, त्यसको सट्टा एउटा कुनै प्रावधान राख्न सकिन्छ। त्यस्तै गरेर अर्को एउटा समस्या चाहिँ हामी कहाँ कङ्ग्रेसलाई सबैभन्दा ठुलो घाटा चाहिँ कहाँ केले भएको छ भनेदेखि यो प्रदेश यो स्थानीय तहको निर्वाचन अगाडि गरिदिएर, स्थानीय तहको निर्वाचन अगाडि गरेपछि के भने स्थानीय तहमा जितिसकेका मानिसहरू चाहिँ निर्वाचनमा निष्क्रिय हुने, यो हामीलाई त आचार संहिता लाग्छ भनेर भन्ने, भनौँ न अब 753वटा निकायका अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरहरू वडा अध्यक्षहरू कतै गर्दाखेरि 7-8 हजार मान्छेहरू चाहिँ निष्क्रिय भइदियो भनेदेखि अनि अझ बढी हुन्छ सङ्ख्या त। हेर्नुहोस् चाहिँ अब 6जना त के अरे 6000भन्दा बढी त वडा अध्यक्षहरू नै हुन्छन्, त्यसपछि सदस्यहरू सबै जोड्यो भनेदेखि अनि त्यसपछि जितिसकेपछि अनि उनीहरू के भने चुनावमा नखटिने, अनि त्यसपछि पऱ्यो भनेदेखि चुपचापसँग बस्दिने, चित्त बुझेन भनेदेखि अन्तर्घात गरिदिने, यो भएको हुनाले यो चाहिँ सब पहिला चाहिँ हाम्रो सङ्घको निर्वाचन र प्रदेशको गरिसकेपछि मात्रै स्थानीय तहको निर्वाचन गऱ्यो भने चाहिँ एउटा चाहिँ मेसेज पनि जान्छ, माथि सङ्घको निर्वाचनले एउटा राम्रो सन्देश दिन्छ, त्यसपछि लहरै प्रदेश र स्थानीय तहमा एउटै खालको पार्टीको चाहिँ हुनसक्छ। अब अहिले त जहाँ जहाँ सङ्घ र स्थानीय तहमा फरक फरक पार्टीले जितेका छन् त्यहाँ यति ठुलो समस्या छ कि सङ्घको सांसदलाई नटेर्ने, तलको स्थानीय तहले माथि सङ्घबाट गएको बजेटलाई पनि अब कहिलेकाहीँ नगरपालिकामा पठाइदिँदाखेरि नगरपालिकाले दुरुपयोग गर्दैन। अहिले हामी कहाँ एउटा नगरपालिकामा अहिले हाम्रै गठबन्धनको एउटा पार्टीको मानिसले जित्नुभएको छ। अब त्यहाँ सबै हाम्रो शिक्षकलाई धम्क्याएर ल हाम्रो पार्टीमा आउँछ भने आऊ, नभएदेखि चाहिँ तिमीलाई हामी अन्त पुरा दुर्गम ठाउँमा पठाइदिन्छौँ भनेर भनिदिने, धम्क्याउने, अनि केही त हाम्रो छोड्दै बाध्य भएर छोड्दै चाहिँ त्यो पार्टीमा प्रवेश गर्न थाले। यस्तो खालको विकृत रूप पनि भएको हुनाले र यताबाट हामीले चाहिँ माथि सङ्घमा भएको बजेट त्यहाँ गएपछि गएर चाहिँ यो नगरपालिकाले सङ्घसँग समन्वय नगरिकन चाहिँ आफ्नो तरिकाले प्रयोग गर्ने यस्तो खालको समस्याहरू त्यहाँ छ, समन्वयको समस्या र चाहिँ नटेर्ने, खास गरी सङ्घ र प्रदेश स्थानीय तहको बिचमा समन्वय नहुने र यो स्थानीय तहले बढी मात्रामा चाहिँ त्यहाँ स्थानीय तहको अधिकार चाहिँ सङ्घलाई प्राप्त गरेका अधिकारलाई पनि नटेरेर आफ्नो तरिकाले दुरुपयोग गर्ने खालको प्रचलन पनि भएको हुनाले यो पनि एउटा संविधान संशोधन, यसको लागि सबै पार्टी तयार हुन्छन् भन्ने मेरो भनाइ हो।
है डाक्टर साहब, अब त्यसको लागि सबै पार्टी तयार होला, राष्ट्रिय सहमति भन्ला नभन्ला त्यो हेर्न बाँकी छ। तर अब काङ्ग्रेसको जिल्ला सभापतिहरूको भेला पोखरामा भइरहँदाखेरि यहाँ गुटको प्रभाव देखिन्छ। काङ्ग्रेस भनेको गुटको महारोगले ग्रसित भइसकेको छ। हेर्नुहोस्, जिल्ला सभापतिहरूको गुट त छँदैछ, मैले त्यहाँ पनि देखेँ होइन, एक आपसमा गुटको मात्रै कुरा गर्छन्।
हजुर हजुर हो,
अब काङ्ग्रेसमा महाधिवेशन आउन अझै पनि समय बाँकी छ, तर अब महाधिवेशन मिसन 84 अघि पछि भनेर व्यापक रूपमा बहस भएको छ। तपाईँको भनाइ चाहिँ के छ, काङ्ग्रेसको महाधिवेशन तत्काल हुन्छ कि चुनावपछि हुन्छ?
तपाईँले एकदम ठिक भन्नुभयो, यो म यो भन्नेवालै थिएँ, तपाईँलाई धन्यवाद छ। अब यो गुट हेर्नु न, गुट पनि के भने अब एउटा गुट त्यहाँ उपस्थित छैन अरे, सहभागी बनेको छैन भन्ने सुने। अब यो एउटा गुट नै नदेखिएपछि अब त्यो कार्यक्रमको औचित्य पनि के भएर, खास गरी एउटा गुटै त्यहाँ नआइसकेपछि उहाँहरूको सहभागिता नभएपछि यस्तो कुरामा के भने अब यो सङ्कीर्णता पनि हो।
होइन, शेखर कोइरालाको समूह यहाँ देखिएन।
हेर्नुहोस्, अब के भनेदेखि त्यहाँ गएर आफ्नो कुरा राख्ने, आफ्नो विचारको चाहिँ मन्थन गराउने, अनि आफ्नो सबै अर्को पक्षले भनेको मान्नुपर्छ भन्ने छैन, आफ्नो विचारहरू चाहिँ कार्यकर्ता माझ राखेर अनि त्यसपछि सहभागिता जनाए त भइहाल्थ्यो। अब चाहिँ जाँदै नजाने भागै नलिने खबरदार हामी आउँदैनौँ भनेर भन्ने। र अर्को कुरा यो गुट बुगुटले के भने यो सिद्धान्त एकदम कमजोर मात्रै होइन कि सिद्धान्त खतम भएर गयो भने सिद्धान्त बिनाको पार्टीको त भविष्य कुनै कुनै भविष्य नै छैन। अहिले तपाईँले भन्ने कुरामा मैले यति संसदीय दलको बैठकमा भने कि हेर्नुहोस् है साथीहरू, यो सैद्धान्तिक बहसको लागि मात्रै हो। हेर्नुहोस् है, मैले फेरि दोहोऱ्याएर भन्छु, त्यहाँ बोलेको कुरा सैद्धान्तिक बहसको लागि मात्रै हो, यसलाई अन्यथा नलिनु होला। अब हामीले चाहिँ अब एक वर्षपछि हाम्रो महाधिवेशन आउँछ, अब तर एक वर्षपछि महाधिवेशनमा हामीले संविधानको धारा 269 हामीहरूलाई चाहिँ के अरे अर्को एक वर्ष थप्ने समय दिएको छ। त्यो गर्दाखेरि 83को चाहिँ मङ्सिर पुग्छ, त्यहाँ पनि फेरि अर्को 6 महिना त्यस्तो केही विशेष परिस्थिति आयो भने छ, त्यस्तो भयो भने त हामीलाई गाह्रो हुन्छ। किनभनेदेखि वैशाख जेठ गएर पुग्छ 84को जेठ, अनि 84को मङ्सिरमा निर्वाचन गर्दाखेरि त 5-6 महिना अगाडि चाहिँ महाधिवेशन गर्दाखेरि त्यहाँ हारेका जितेका आदि इत्यादि मलाई अन्तर्घात गर्यो, मलाई हरायो भन्ने सारा भएपछि त्यो अर्को ठुलो अन्तर्घातको रोग हामीले त्यहाँ पाल्छौँ। त्यसकारण कि हामीले समयमा गर्नु पर्यो कि नभएदेखि अन्य दलहरूसँग पनि सहकार्य गरेर संविधानमा संशोधन गर्नु पर्यो। एउटा सैद्धान्तिक बहस हो भनेको। अब यो गुटका कि एउटा नेताले चाहिँ ए यो कमजोर मनस्थिति जहाँ सैद्धान्तिक बहसै गर्ने क्षमता छैन, जसको कसो पार्टीमा योगदान नभएकाहरूको
होइन, शेखर कोइराला समूहले भनिसक्यो त कुनै पनि हालतमा महाधिवेशन सार्न सकिँदैन, समय हुनुपर्छ भन्ने भनाइ छ।
होइन। त्यो एउटा बहसमा त आखिरी भोलि गएर त के हुन्छ भनेपछि 82मा हुँदैन, म तपाईँलाई अहिले नै भनिदिन्छु। अब यहाँ मान्छेहरूले के भन्छ भनेदेखि मलाई एउटा ट्याग लगाइदिन्छन्, म कुनै संस्था पनि इतर भितर तितर भितर केही होइन, म विशुद्ध पार्टीको ग्रेटर बृहत्तर हितमा बोल्ने मान्छे हुँ। अब पार्टीको सभापतिको विरुद्धमा बोल्नुपर्छ भन्ने कुरा पनि होइन, पार्टीको सभापतिले भनेको कुरा सबै कुरा टोटल ठिक हो भन्ने पनि होइन। एउटा आफ्नो चाहिँ एउटा विषयको मेरिटको आधारमा उभिएर पार्टीको हित, देशको हित, लोकतन्त्रको हितमा बोल्नुपर्छ भन्ने मेरो मान्यता हो। तर अब हाम्रो एकजना त्यही गुटका एकजना नेताले, अब ठुलै नेता भएका छन् क्या अहिले, जसको पार्टीमा योगदानको बारेमा चर्चा गरिन्छ। अब कमजोर मनस्थिति, अब जो सैद्धान्तिक बहस गर्न डराउँछ, विचार सुन्न डराउँछ, अर्को विचारको बारेमा यसो गर्न सकिन्छ भनेर अर्को सुझाव दिन सक्दैन, त्यस्तो व्यक्तिहरूले अब ए यसलाई चाहिँ यस्तो कमजोर मनस्थितिबाट उपज हो भनेर बोलेछन्। अब जहाँ सैद्धान्तिक बहसै हुँदैन त्यस्तो पार्टीमा हेर्नुहोस्।
होइन, तपाईँको अभिव्यक्तिले कमजोर मनस्थिति उपज हो भनेर प्रतिक्रिया दिएको छन् फेरि नेताहरूले त।
अब अनि यस्तो व्यक्तिहरू जो सैद्धान्तिक बहस गर्ने क्षमता छैन, क्षमता किन नभएको भन्दाखेरि पार्टीमा योगदान एकदम न्यून छ। हिजो अस्ति आफ्नो दिनमा हेर्ने हो भनेदेखि अब विरासत बोकेर आएर नेता त हुँदो रहेछ हेर्नुहोस्, त्यो त त्यसमा त्यो त देखियो, तर त्यो विरासतमा क्षमता पनि हुनु पर्यो सैद्धान्तिक। र भोलि जुनसुकै व्यक्ति होस्, सैद्धान्तिक क्षमता भएन, सब पार्टीको सैद्धान्तिक धार बलियो भएन, सैद्धान्तिक बहस गर्ने दृढता र क्षमता र सोच र विचार भएन भने त पार्टी र भोलि यस्ता व्यक्तिहरूको हातमा गयो भनेदेखि त पार्टी त कमजोर हुने भयो, या कसैको हातमा पनि जसले सैद्धान्तिक बहस चलाउन सक्दैन। र गुट उपगुट हुन्छ नै। अन्त पनि विकसित लोकतन्त्रमा बेलायतमा छ, अमेरिकामा पनि ककस भन्छ, लबी ग्रुप भन्छ, यस्तो हुन्छ नै। तर त्यहाँ त सिद्धान्तको आधारमा र कहिलेकाहीँ फरक मतलब पनि राख्छन्। अस्ति ट्रम्पले नियुक्ति गरेका एकजना पदाधिकारीलाई उनकै पार्टीका 3 जना 4 जनाले कङ्ग्रेसमा सिनेटमा चाहिँ विपरीतमा भोट हाले। अब त्यस्तो कुरा त कहिलेकाहीँ हुन्छ, तर के भने अब त्यो विचारको आधारमा, इस्युको आधारमा। अब यहाँ त के भने सोलो डोलो त्याग लगाइदियो अनि एउटा चाहिँ ठुलो मान्छे जस्तो भएर ए एउटा कमजोर भनेर
अनि डाक्टर नारायण खड्काले चाहिँ पार्टी सभापति शेरबहादुर देउवाको पक्षमा बोल्नु हो भनेर गगन थापाले भन्नुभएको छ।
यही त अब त्याग लगाइदिन्छ नि। हेर्नुहोस्, मैले कतिपय कुराहरू पार्टी सभापतिको या पार्टीको यो संस्थापन भनेको विरुद्ध पनि म बोल्छु पार्टीमा, अनि त्यो बेला चाहिँ खुसी हुन्छन्। अब यो खालको के भने यस्तै खालको कमजोर व्यक्तित्वहरू पार्टीमा हाबी भइराखेको हुनाले पार्टीको भविष्य नि मैले यसपछि अब म तपाईँलाई एउटा कुरा चाहिँ खुलेर भन्छु, शेरबहादुरजीको पक्ष विपक्ष जे भनेर पनि भन्नुहोस् या साथीहरूले भन्नुन्, अहिलेसम्म शेरबहादुरजीले जेन तेन पार्टी त चलाइराख्नु भएको छ, भोलि हेर्नु ल अब शेरबहादुर सभापति बन्न सक्नुहुन्न, त्यसपछि अब हेर्नु होला अनि कसले कसलाई टेर्ने यो खालको जुन विधान छ, 12-14 जना निर्वाचित हुने, 8-8 जना सहमन्त्री, 2 जना महामन्त्री, 2 जना उपसभापति, अनि त्यसलाई पनि प्यानलबाट चुनाव लड्ने, अनि सभापति थिनथिनी गोपाल भोलि उसका प्यानलको मान्छे महामन्त्री भएन भने के गरी पार्टी चलाउने, उपसभापति भएन भने कसलाई कार्यवाहक दिने, अनि सहमन्त्रीको भूमिका के छ, अब यो सबै भयो भने भोलि सबै निर्वाचित भएर आएपछि कसले कसलाई टेर्ने, अनि को अहिले पो उमेरको फरक छ शेरबहादुरजी र अहिलेको हाम्रा साथीहरूभन्दा, भनौँ न अब युवा साथीहरूभन्दा अनुभवको फरक छ शेरबहादुरजी र अहिलेको हाम्रो युवाभन्दा, योगदानको फरक छ अहिलेको हाम्रो सभापति र चाहिँ युवाहरूभन्दा। अनि त्यो भएकोले चाहिँ उहाँले त पार्टी चलाइराख्नु भएको छ नि जसरी पनि, तर के भने अबको दिनमा त त्यो हुँदैन, सबै एक छत्त हुन्छन् अनि कसले कसलाई टेर्ने त पार्टी। त्यसकारण यतिखेर हामी एकता गरेनौँ, पार्टीलाई सैद्धान्तिक विचारबाट चलाएनौँ, अनि अर्को कुरा पनि सुन्ने, त्यसलाई टलरेट गर्ने, आफ्नो विचार पनि राख्ने खालको संस्कार बनाएनौँ। अनि भातृत्व, समाजवादभित्र भातृत्व पनि पर्छ, हामी साथीभाइको मर्दा पर्दा दुःखमा साथ दिने पनि समाजवादभित्र पर्छ। अब त्यो त कसैले कतिले अब बुझ्नुभएको छ, कतिले बुझ्नुभएको छैन। समाजवाद भन्ने खालि गरिबी उन्मूलन गरेर समानता भन्नु त मात्रै होइन, फ्र्याटर्निटी पनि हो, भातृत्व एकअर्कामा। अब त्यो खालको छैन अहिले हेर्नुहोस्। अनि यो खालको संस्कार डेभलप हुँदै गयो भने भोलि पार्टी जसको हातमा नेतृत्व भए पनि पार्टी चलाउन बडो गाह्रो छ। र आगामी दिनहरू युवाहरूमा अत्यन्त ठुलो निराशा छ। मैले त अस्ति कान्तिपुरको लेखमा 1-1.5 महिना अगाडि विद्रोही अवस्थामा पुगिसके भनेर पनि भनिदिएको थिएँ। भन्दाखेरि अब त्यसलाई कसरी सम्हाल्नु, अनि अर्थतन्त्रको अवस्था यो छ हेर्नुहोस्। अनि समाजवाद र राष्ट्रियता हामीले कहिले पनि बहस गर्न सकेन। अहिले राष्ट्रियता ठुल्ठुलो हाम्रो उसो मूल एउटा सिद्धान्तमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद छ। अहिले राष्ट्रियताको सेरोफेरो वरपरको विश्व राजनीतिमा के कस्तो छ, त्यसले भोलि चाहिँ लोकतन्त्रमा के असर पार्छ, हाम्रो राष्ट्रियतामा के असर पार्छ, यो सबको बारेमा कहिले स्वस्थ छलफल बहस भएको छैन। अनि खालि सत्तामा कुद्यो अनि ठुल्ठुला कुरा गर्यो, अबको उम्मेदवार म भन्यो हिँड्यो। अब त्यही पनि के भनेदेखि अब हाम्रो चाहिँ साथीहरूले भोट त ल्याइराख्नु भएको छ, भोट त कसैलाई दिनै पर्यो। तर के भने यो तरिकाले पार्टी चलाउन बडो गाह्रो हुन्छ। त्यस कारण अहिले नै
त्यसो शेरबहादुर देउवापछि काङ्ग्रेसमा लिडरसिपको सङ्कट आउन सक्छ भन्ने तपाईँको सङ्केत।
होइन नेतृत्वमा अहिले जुन खालको संस्कार छ नि, अब यो गुट त झन् झाँगिन्छ। अब त झन् गुट त के भनेदेखि अहिले त यतिको छ भनेदेखि त भोलि त झन् मैले भने नि अब अनेक खालको गुट तयार हुन्छन् त्यहाँ, अनि 40% मात्रै को बार्गेन त झन् कडा हुन्छ त्यहाँ गएर भोलि। अनि पार्टीको मिटिङ सञ्चालन गराउनै त हम्मे हम्मे पर्छ पार्टीभित्र, अनि अनुशासन कायम गर्नु झन् गाह्रो पर्छ। त यो अवस्थामा हामीले सोचेर चाहिँ अहिलेदेखि नै पार्टीलाई सबैको विचारहरू सुन्ने, छलफल गराउने, पार्टीमा सैद्धान्तिक बहस गरौँ, अबको भविष्य पार्टीको कस्तो छ, त्यसमा कुन कुन इस्युहरू अहिले आउन सक्छन्, त्यो बारेमा सबै साथीहरूका विचार, यो गुट त्यो गुट नभनिकन गरेर हिँड्यो र सभापतिमा उठ्छु भन्ने साथीहरूले पनि त्यो विचार राख्नुभयो भनेदेखि चाहिँ पार्टी चाहिँ चल्न सक्छ। होइन भनेदेखि यो खालको मनस्थिति भनौँ न, एउटा विचार दिने बित्तिकै भयो भने सैद्धान्तिक बहसको लागि मैले भनेर भनिरहेको छु, अब त्यो खालको विचार आउँछ भनेको चाहिँ कुनै टलरेट गर्ने क्षमता रहन्छ विचारहरूको। अनि जसलाई अर्काको विचार सुन्ने सहिष्णुता छैन त्यस्तो व्यक्ति कहीँ नेतृत्व अब सङ्ख्याको हिसाबले भोटको हिसाबले कोही नेतृत्वमा पुग्लान्, किनकि अब पहिला त तपाईँले चाहिँ एक नम्बरको भोट ल्याएपछि महाधिवेशनमा अब ठुलो नेता भएपछि उम्मेदवार भइहाल्यो। कसो अहिले हाम्रो एकजना महिलाले चाहिँ मुक्ता यादव हो क्या उनले ल्याएकी थिइन् अगाडिको हाम्रो 14औं महाधिवेशनमा, यस किन सभापति उठ्छु भनेर किन भनिरहेको छैनन्, छक्क परिरहेको छ। उनी पनि दावेदार हुन सक्छन्, एक नम्बरको भोट ल्याएकै हुन्। त यो खालको परिस्थिति छ ऋषिजी। त्यस कारण मेरो भनाइ के भनेदेखि अब हामी सक्रिय होला नहोला, पऱ्यो भने म पनि सभापतिमा लड्ने उम्मेद राख्न सक्छु। तर के भने अब लडेर मात्रै के गर्ने, जितेर मात्रै के गर्ने, यदि त्यो खालको सोच हामीसँग भएन भने त्यसकारण अहिले हाम्रो सभापतिमा उठ्छु भन्ने, पदाधिकारी उठ्छु भन्ने साथीहरूले अब अहिले नै जुन हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ कमसेकम सबै साथीहरूलाई निमन्त्रणा गरेर बोलाएर अनुरोध गरेर भए पनि आउनुहोस् भनेर भन्नुपर्ने। अब आएन भने त के गर्ने, नआए ठिकै छ भन्ने खालको सोच भइदियो भनेदेखि त अनि एउटा हाम्रो प्रबल साथीहरू बाहिर बसेर पोखरामा तपाईँले हेर्नुभयो, तपाईँले दिएको लाइभ पनि मैले हेरेँ, धन्यवाद छ। फेरि पनि साथीहरूको अन्तर्वार्ता लिनुभयो, कति साथीहरू निराश छन्, सभापतिहरूले बोल्नुभयो। सभापतिले बोलेको कुरा गहन कुरा हुने आखिर जिल्लाको अनुभवहरू उहाँले सुनाइराख्नु भएको छ। अब त्यसलाई अब आज सकेपछि सकिहाल्यो, त्यसपछि फेरि भोलि आउँछ पर्सि आउँछ, त्यसपछि
अहिले यो पनि हात्ती आयो हात्ती आयो फुस्छ होला, केही निष्कर्ष बाहिर आए पनि केही भने काम हुँदैन।
आएपुग्छ। अब जमघट भयो, त्यसपछि
काङ्ग्रेस बिग्रियो भनेर धेरैले भनेका छन्।
हजुर अब भोलिदेखि अब उहाँहरूले बोलेको कुरा कार्यान्वयन भएर फेरि उहाँहरूलाई बोलाएर ल के छ कसो छ तपाईँले भनेको कुरा यी चाहिँ लागु यसरी लागु गर्न सकिन्छ भने त्यसलाई एउटा पुस्तकको रूपमा उहाँहरूलाई पठाइदिएर ल यो बारेमा फेरि अब हामी बहस गरौँ, कार्यान्वयन कसरी गर्ने त्यो बारेमा फेरि हामी छलफल गरौँ, कार्यान्वयनतिर लान सकियो भने हो। अब त्यहाँ आयो त्यसपछि ल अब कार्यक्रम सकियो भन्यो, आफ्नो गन्तव्यतिर लागिन्छ। अनि भोलिपल्ट उही फेरि आफ्नो आफ्नो दैनिकी हो, हेर्नुहोस् कुना काप्चा चिया दोकानमा एक्लै अर्कालाई गाली गऱ्यो, एउटा यो अर्को संस्कार छ फेरि। हेर्नुहोस् यो चाहिँ गुट गुटका साथीहरूको आफ्नो चिया दोकान हुन्छ जिल्ला हरेक जिल्लामा, त्यहाँ बस्यो चिया खायो, एक्लै अर्कालाई गाली गर्यो, अरूलाई भन्दा आफ्नै साथीहरूलाई बढी गाली गर्ने त्यो खालको प्रवृत्ति पनि छ। त्यसैले यो अन्तर्घातको रोगलाई निर्मूल पार्न सकिएन र अब यो गुटको राजनीतिलाई कमजोर बनाउन सकिएन भने चाहिँ आगामी नेतृत्व झन् झन् कमजोर हुन्छ। र अब अहिले जुन जसरी अहिले एमालेमा पार्टी अध्यक्षजीले हाँकिराख्नु भएको छ त्यसरी पार्टीलाई जुन सङ्गठित तरिकाले उहाँहरू जानुभयो भने त्यो पार्टीमा पनि असन्तुष्टि होलान्, अन्य पार्टीमा पनि छन्, तर हामी भन्दा ज्यादै हदै मात्रामा छ, हाम्रो पार्टीमा त अराजकतै तहमा छ। भयो भनेदेखि त भोलि अब यी पार्टीहरूले हामीलाई कमजोर बनाउँछन् र हाम्रो भोलि अहिले आएको जति सङ्ख्या पनि जितेन भनेदेखि त भोलि के गरी तपाईँको चाहिँ हाम्रा एजेन्डाहरू देशका एजेन्डा।
त्यसो एउटा निष्कर्षमा पुग्नु, काङ्ग्रेसले अब विदेश नीतिको कुरा गरौँ है, जहाँ डाक्टर साहब तपाईँ त परराष्ट्र मामलामा जानकार व्यक्ति, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब नेपाल भारत सम्बन्धको कुरामा पनि समस्या आएको छ भन्छन् मान्छेहरू, सम्बन्ध सुधार हुन सकेन, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि दुई पक्षीय वार्ता त अमेरिकामा भयो मोदी र ओलीको बिचमा, तर त्यसपछि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि केही समस्याहरू देखिया छ।
हजुर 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 हजुर।
बिआरआईलाई अगाडि बढाइसकेपछि भारत असन्तुष्ट छ भनिएको छ। तपाईँ के भन्नुहुन्छ जाँदा एउटा निष्कर्षमा नेपाल भारत सम्बन्धमा?
अब तपाईँलाई भनिदिइहालौँ, अब म धेरै गोप्य कुरा राखिरहन्न, भएको कुराहरू अलिकति बोल्न मिल्ने कुराहरू। अस्ति केही दिन अगाडि, केही हप्ता अगाडि प्रधानमन्त्रीजीलाई नै मैले भेटेर भने हेर्नुहोस् परराष्ट्र नीतिमा, विदेश नीतिमा चिन पनि तपाईँलाई लाग्ला धेरै ऐतिहासिक भयो बिआरआई भनेर होइन, ऐतिहासिक भएको छैन। अब दुवैले मिनिमम आधारमा विन विन बनाएर पठाएको हो। अब उनीहरूलाई पनि बिआरआई नेपाललाई गराउनुहुन्थ्यो, किनभने नेपालले बिआरआई गरेन अब भन्ने एउटा मेसेज जान्छ। त्यो पनि अन्तिम घडीमा तपाईँहरूले गर्नुभयो, त्यो बेला तपाईँ उपस्थित हुनु भएन, मन्त्री पनि उपस्थित नभएको देखेँ मैले। परराष्ट्र सचिव र त्यहाँको के डेभलपमेन्ट र रिफर्म कमिसनको डेपुटी बसेर सही भयो। अनि त्यो भएको हुनाले अब यहाँ no loan, no loan, no loan, no loan भनेको हुनाले अब चिनियाहरूले जुन तरिकाले बुझे कि अब नेपाल अहिलेको सरकार बिआरआईबाट बाहिर हुन चाहन्छ भन्ने खालको मेसेज उनीहरूले बुझे। अनि यो तपाईँहरूले यो एड भन्ने शब्द राखे पनि एडमा लोन, ग्रान्ट, गिफ्ट सबै आउँछन्। कुनै पनि देशले ग्रान्ट मात्रै दिँदैन। जापानले हामीलाई धेरै ठुल्ठुला परियोजना गर्यो, ग्रान्टमा दियो, सबै जापान जस्तै तरिकाले सबैले नगर्लान्। त्यसकारण त्यो एउटा विषयले अलिकति उनीहरू त्यति ह्याप्पी छैनन्। अर्कोतिर भारतमा पनि अब अगाडि तपाईँहरूले बोलेका कुराहरूले गर्दाखेरि भारतको सम्बन्ध न्यानो हुन सकिरहेको छैन। अब तपाईँले डायलग कसरी ओपन गर्नुहुन्छ, ट्र्याक 2, ट्र्याक 3 को माध्यम अपनाएर के गरेर भारत र चिन दुवै र भारत अझ बढी धेरै हिसाबबाट हाम्रो चाहिँ घनिष्ठ सम्बन्ध हामीले राख्नुपर्छ। चिनसँग नि अत्यन्त अत्यन्त बेस्ट सम्बन्ध राख्नुपर्छ हामीहरूले। यो सम्बन्धलाई अलिकति सन्तुलित तरिकाले र देशको हामीसँगको सम्बन्धको आधारमा हामीले चाहिँ सम्बन्धहरू बढाएर लाने हो। र त्यो चाहिँ प्रयास यदि गर्नु पर्यो, कसरी हुन्छ, डायलगहरू ओपन गर्नु पर्यो।
त्यतापट्टि अलिकति त्यति धेरै उपलब्धिहरू या धेरै सफलता तपाईँले हासिल गर्नुभएको छैन, यसलाई अन्यथा नलिनु होला प्रधानमन्त्री भनेको, म पछि तपाईँसँग फेरि कुरा गर्छु, फेरि भेट्छु र फेरि फर्दर कुरा गरौँला है भनेर भन्नुभयो। त्यसकारण अलिकति मैले त यो फ्रेङ्कली भनिदिएको कुरा हुन्, हेर्नुहोस् मैले लुकाएर कुरा गर्नुपर्ने छैन, मैले भएको कुरा उहाँलाई सेयर गरेँ। मतलब सम्बन्ध अहिले पनि राम्रो छैन, तर जुन हिसाबले अब भारत भ्रमण भएन भन्ने एउटा कुरा हो। भारत भ्रमण अब यो पहिलेदेखि नै एउटा परम्परा, प्रधानमन्त्री भएपछि भारतले बधाई दिने, निम्ता दिने भन्ने कुरा आउँछ। अब त्यो निमन्त्रणा चाहिँ अहिलेसम्म विधिवत रूपमा औपचारिक रूपमा आइसकेको छैन। त्यसलाई अब भारत यो भ्रमण पनि के भनेदेखि भएन भने ल बोलाएन भन्ने कुरा हो, किनभने आवश्यकता अनुसार भ्रमण हुने हो। हेर्नुहोस्, हामीले भ्रमण गर्नै पर्छ भन्ने कुरा होइन। अब कहिलेकाहीँ कतिपय इस्युहरूलाई उच्च तहमा गएर छलफल गर्नुपर्ने हुन्छ, त्यस्तो आवश्यकता पर्दाखेरि कहिलेकाहीँ हामीले पनि इनिसिएटिभ लिने हो, उहाँहरूले पनि अब खास गरी भारतको चलन चाहिँ बधाई दिँदाखेरि निमन्त्रणा गर्ने र पहिलो भ्रमण यहाँ भइदियोस्, हामीसँग त्यो खालको सम्बन्ध छ भन्ने भारतको सोच हो, जसलाई हामीले अन्यथा लिनु हुँदैन। एउटा पोजिटिभ थिङ्किङ नै हो भारतको। र कतिपय इस्युहरू हुन्छन् भारत र नेपालका बिचमा, ती चाहिँ माथिल्लो तहमा छलफल गर्दाखेरि कतिपय योजनाहरू हुन्छन् जसलाई अन्तिम रूप दिनुपर्ने हुन्छ, माथि हाइएस्ट लेभलमा भनेको प्रधानमन्त्री तहमा गएर टुङ्ग्याउँदा राम्रो पनि हुन्छ। र त्यसकारण अब चिनको भ्रमण भयो, अब यसपछि भारत भ्रमणको आवश्यकता हेरेर उहाँले अब यताबाट पनि इनिसिएटिभ लिने हो। अब कुन अब उहाँले कसरी बुझ्नुहुन्छ हेर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर सम्बन्धलाई अलिकति अझ योभन्दा एक स्टेप अगाडि माथिल्लो हाइटमा, माथिल्लो हायर लेभलमा भन्नु पर्यो। हाइट त अब बेग्लै कुरा हो, कहिले अब त्यो पनि कोसिस गर्ने हो, तर अहिलेको भन्दा हायर लेभलमा लानको लागि चाहिँ अलिकति प्रोएक्टिभ डिप्लोमेसी हामीले अप्नाउनु पर्ने हुन्छ। ऋषिजी,
Thank you so much sir, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much sir.
धेरै धन्यवाद। तपाईँ पोखराबाट आज आउँदै हुनुहुन्छ, ल तपाईँलाई चाहिँ एउटा शुभयात्राको शुभकामना। धन्यवाद।
हस्, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,